त्यहाँभित्र चाहिँ तपाईँले सबै आफ्नो इन्क्रोच गर्नुहोस्, ओभर पावर गर्नु पऱ्यो, आफ्नो भाषालाई जानु पऱ्यो। होइन भनेदेखि त्यो ओभर पावर गर्न सक्नु भने त्यही भाषाको मान्छे हुन्छ। उनीहरूको आफ्नै कम्युनिटी हुन्छ, आफ्नो टेरिटरी हुन्छ। अनि जब उनीहरू त्यो कम्युनिटी र त्यो टेरिटरी, त्यो कम्युनिटी एउटा नेसन हो, त्यो टेरिटरीमा बसेर उनीहरूले आफूलाई एडमिनिस्ट्रेसन गर्न सकेपछि त्यो नेसन स्टेट भयो के। त्यो नेसनहरूको बिचको चाहिँ नि जुन किसिमको चाहिँ तपाईँको सहकार्य, लिभिङ टुगेदर चाहिँ सङ्घ हो। Living together among the communities, different communities, त्यो चाहिँ सङ्घ हो। अब कस्तो भयो नेपालको चाहिँ समस्या भनेदेखि हामी त्यसरी छैनौँ। अब आजभन्दा एकादशको बेलामा चाहिँ थियो होला, अब आजभन्दा 100, 150, 200 वर्ष अगाडि त्यस्ता कम्युनिटी थियो। अहिले हामी इन्टरमिङ्गल भएको
जब 2224 राज्य थिए, जब 2224 राज्य थिए त्यस हजुर।
त्यो बेला पनि थिएन, त्योभन्दा नै अगाडि 2200 2400 राज्य पनि त्यो ठकुराई भन्थ्यो। उनीहरू त्यो शासन गर्ने चाहिँ ठकुरी भन्ने हुन्थे। हुनलाई त उनीहरू ठकुरी वंशका मान्छे होइनन्, त्यो ठकुरीहरू हुन्थे। त्यहाँ पनि विभिन्न जाति जातिका मान्छेहरू आएर बस्थे। हाम्रो चाहिँ अलिक फरक छ कि अलिकति, मतलब यो हाम्रो इन्टरनल माइग्रेसन चाहिँ अलिक बढी भएको ठाउँ मध्ये पर्छ। अब भन्नुहोस् न, अब यो चाहिँ नि आजभन्दा 3000, 4000 वर्ष अगाडि नेपालभित्र प्रवेश गरिसकेका छन् समुदायहरू, होइन, धेरै पुराना समुदायहरू छन्। अब कोही यो मतलब बर्मातिरबाट पसेको छन्, कोही टिबेटबाट सोझै पसेकाहरू छन्, कोही चाहिँ पश्चिमतिरबाट पसेकाहरू छन्, कोही दक्षिणबाट सोझै गएकाहरू छन्। यसले गर्दा नेपालमा यसरी विविध जाति जनजातिको चाहिँ प्रवेश भएको छ र यो अझै पनि हामी मोथिने क्रममा छौँ कि। जसरी दही मोच्छ नि, जसरी चिजलाई बनाउनुको निमित्त दहीलाई चाहिँ मोच्छ नि, त्यस्तै किसिमको अवस्थामा छौँ हामी।